राजुनाथ पाण्डे निलम्बन भएका थिए र निर्णय कार्य उहाँको निर्णयलाई चाहिँ कार्यान्वयन नगर्न चाहिँ उच्च अदालत पाटनले चाहिँ काठमाडौँ महानगरपालिकाको प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई चाहिँ निलम्बन कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ।
कार्यान्वयन नगर्न।
उहाँलाई सस्पेन्ड गरिएको थियो दाइ, यो सस्पेन्सनलाई चाहिँ कार्यान्वयन नगर्न चाहिँ आदेश जारी।
अदालत पाटनका न्यायाधीशद्वय ऋषि राज भण्डारी र दिल्लीराज मिश्रको संयुक्त इजलासले उनको निर्णय, जुन निलम्बनको निर्णय छ त्यो कार्यान्वयन नगर्न र सोही पदमा कायम गर्न दिन भन्ने आदेश चाहिँ दिएको छ। र आदेशमा चाहिँ के भनिरहेको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राखी निवेदकलाई निजको पदमा रही काम दिनु। खासमा यसको विवादको चुरो चाहिँ कहिले आयो भन्दाखेरि कि महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई चाहिँ कार्यालय प्रवेश हुन खोजेको विषयमा चाहिँ यो चाहिँ त्योसँग केन्द्रित रहेको छ।
हो हो
र त्यसमा चाहिँ मेयर बालेन शाहले चाहिँ सरोज गुरागाईलाई कार्यालयमा प्रवेश गर्न नदिनु भनेर आदेश दिनुभयो, मौखिक आदेश। त्यो आदेश राजुनाथ पाण्डेले कार्यान्वयन गरेपछि चाहिँ मलाई किन प्रवेश गर्न दिएन भनेर जब उहाँले प्रवेश गर्नुको कार्य पदभार ग्रहण गर्नुभयो अथवा कार्य सम्पादन सुरु गर्न थाल्नुभयो, त्यसपछि उहाँलाई चाहिँ स्पष्टीकरण सोधियो, 7 बुँदे स्पष्टीकरण।
हो हो
त्यो स्पष्टीकरण चाहिँ गएको जेठ 12 गते चाहिँ राजुनाथ पाण्डेले बुझाउनु भयो र जेठ 12 गते बुझाइसकेपछि त्यसको 8 दिनपछि जेठ 20 गते चाहिँ उहाँमाथि छानबिन गर्न भन्दै 6 महिनालाई निलम्बन गरेको थियो। त्यो निलम्बन नगर्नु भनेर चाहिँ अहिले चाहिँ त्यो आदेश आएको छ।
हो।
र गएको मङ्गलबार मात्रै राजुनाथ पाण्डेले चाहिँ उच्च अदालतमा चाहिँ उत्प्रेषणको रिट चाहिँ दायर गर्नुभएको।